राखेर तयारी भएको चाहिँ जानकारी गराउन गइरहेका छौँ। सर्वप्रथम त यस कार्यक्रमका संयोजक मनोज गुप्ता, मनोज शाहजी हुनुहुन्छ, अन्य अतिथिगणहरू आसन्न हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी स्वागत गर्न चाहन्छौँ तालीको वर्षाबाट एकचोटि। यस सम्मान कार्यक्रमसँग सम्बन्धित केही प्रश्नहरू छ भने पत्रकारहरूलाई चाहिँ आफ्नो प्रश्नहरू संयोजकलाई सोध्न म हार्दिक अनुरोध गर्दछु।
मलाई लागेको अनुसार 60भन्दा माथि हामी एउटा क्यारेक्टर तोकेका छौँ। 60भन्दा माथिको चाहिँ बुढाबुढीहरूलाई, आफ्नो दादा दादीहरूलाई हामी सम्मान गर्न खोज्दैछौँ। र यो किन गरिएको छ भने कलवार युवा कल्याण समिति चाहिँ जितपुरमा थिएन, अरू ठाउँमा छ। कलवार कल्याण समिति जितपुरमा अलरेडी छ। उहाँको अध्यक्ष चाहिँ राजारामजी शाह हुनुहुन्छ। अलिकति उहाँ बिमारीको कारण चाहिँ उहाँ आउनु सक्नु भएन, भोलि कार्यक्रममा आउनुहुन्छ। र हामी सहयोगी संस्था पनि त्यहाँ हालेछौँ, कलवार कल्याण समिति जितपुर परिवार भनेर। उहाँको मातहतमा रहेर कलवार युवा कल्याण समिति खोलेको छ। त्यसको खुसियालीमा हामी युवाहरू एकजुट भएर कमिटी नबनाइकन मेरो संयोजकत्वमा एउटा बुढापाकासँग आशीर्वाद लिएर हामी अगाडि बढ्नको मेन चाहिँ उद्देश्य यही हो।
कतिजनालाई सम्मान गर्छ?
अहिलेसम्म हामी लिस्टमा लगभग 80-85 जनासम्म आइपुग्नु भएको छ। जस्तो सिमराको हुनुहुन्छ हामीसँग 7 जना, अनि जितपुरको लगभग त्यो नै छ, दुईटै मिलेर 85-86 जना।
सम्मानमा कस्तो खालको सम्मान गरिनेछ?
सम्मानमा हामी मायाको चिनो दिने, त्यसपछि खादा दिने, अनि फुलको जुन ओरिजिनल माला हुन्छ त्यो चाहिँ सम्मान गर्ने
पक्कै पनि त्यो कार्यक्रम गर्नलाई खर्च त लाग्छ, त्यो खर्च कहाँबाट आउँदैछ, कसरी आउँदैछ?
त्यो खर्च चाहिँ हामी आफैबाट उठाएर गरेका हौँ त्यो कार्यक्रम।
कति बजीदेखि भोलि?
भोलि हामी युवाहरू चाहिँ 6 बजी यहाँ आइपुग्छौँ र हाम्रो अभिभावकहरूलाई चाहिँ कार्यक्रममा बोलाएको छौँ 7 बजी।
प्रमुख अतिथि को हुनुहुन्छ भोलिको?
हामी प्रमुख अतिथिको लागि हामी यस्तो गरेछौँ भने यो कुनै सङ्घ संस्थाको कार्यक्रम, यो जाति कलवारको जाति हो, सबभन्दा जेठ सबभन्दा बढी उमेरका बुढापाकाहरू हुन्छ, उहाँलाई हामी कार्यक्रममा राखेका छौँ। जस्तो 2-3 जना हामीसँग लिस्ट आइसकेको छ, नागरिकता अनुसार हामी कलेक्सन गरेको छौँ, जथाभावी हामी लेखेका छैनौँ। नागरिकता हेर्छौँ, त्यो नागरिकता अनुसार 2-3 जना नाम आएको छ, त्यो नागरिकता अनुसार हामी चाहिँ कार्यक्रमको प्रमुख अतिथि चाहिँ तोक्नेछौँ।
जस्तै यो कार्यक्रम हुँदैछ होइन, अब तपाईँहरू चाहिँ यो कार्यक्रमलाई कसरी लिनुभएको छ?
हामीहरू एकदम राम्रो, हामीलाई एकदम राम्रोसँग लिइरहेको छौँ, किनकि यो युवा सङ्घ छ, युवाहरू यस्तो कार्यक्रम आजसम्म जितपुरमा भएको थिएन। अहिले उनीहरू जो गरिरहेछ आफ्नो जातीयता हिसाबले त्यो पनि राम्रो छ। बुढापाकालाई सम्मान गर्ने यो धेरै राम्रो कुरा हो। सानो जुन छोरा हाम्रो छ, परिवार छ कलवार जातिको, यो काम गरिरहेछ, धेरै राम्रो गरिरहेछ।
नागरिक कलवार जातिको सम्मान कार्यक्रमको पत्रकार सम्मेलनको औपचारिक रूपमा समापन भएको घोषणा गरिदिनु हुन कार्यक्रम संयोजक मनोज शाहजीलाई हार्दिक अनुरोध गर्दछु।
पत्रकार।
नमस्कार सञ्चार मित्रहरूलाई, छोटो समयमा तपाईँहरू आइदिनु भयो। कलवार युवा कल्याण समितिको तर्फबाट र व्यक्तिगत मनोज कुमार शाहको तर्फबाट तपाईँहरूलाई चाहिँ भुरी भुरी धन्यवाद दिन चाहन्छु। साथै हाम्रो अभिभावकहरू हुनुहुन्छ, उहाँहरू पनि एकदम जितपुरका अभिभावकहरू हुनुहुन्छ, जस्तो हाम्रो दिनेश प्रसाद गुप्ताजी हुनुहुन्छ, जस्तो राजेन्द्र प्रसाद गुप्ताजी हुनुहुन्छ, जस्तो हाम्रो मोतीलाल प्रसाद गुप्ताजी हुनुहुन्छ, लगायत हाम्रा सहकर्मी साथीहरू विनयजी हुनुहुन्छ, दिपेन्द्रजी हुनुहुन्छ, जयप्रकाशजी हुनुहुन्छ, त्यस्तै छुटेलालजी हुनुहुन्छ, रोशनजी हुनुहुन्छ, जस्तो कलवार रामबाबु कलवार गुप्ताजी हुनुहुन्छ, त्यहाँ बसिरहनु भएको छ। हामीले सुझाव सल्लाह जितपुरबाट राम्रो पाएका छौँ र यो कार्यक्रम भोलि 7 बजे राखिएको छ। यो मलाई आशा छ यो कार्यक्रम एकदम भव्य र सभ्य हुनेछ र यही समापन पत्रकार सम्मेलनको समापनको चाहिँ घोषणा गर्दछु। नमस्कार।